नमस्कार, शिक्षक सेवा आयोग तयारी विशेष भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिने परीक्षाको माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तीनवटै तहको पाठ्यक्रम अनुसार खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत शिक्षाको परिचय र नेपालको शैक्षिक विकासबाट परीक्षामा सोध्न सकिने अति सम्भावित 30वटा वस्तुगत बहुवैकल्पिक नमुना प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। यसभन्दा अगाडि हामीले 30वटा प्रश्न उत्तरहरू प्रस्तुत गरिसकेका छौँ। यदि त्यो भाग हेर्न छुटाउनु भएको छ भने हामीले यसै भिडियोको लिङ्कमा त्यसको यसै भिडियोको डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिनेछौँ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। पहिलो प्रश्न रहेको छ, शिक्षा मन्त्रालयलाई कहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा रूपान्तरण गरियो? अप्सनहरू रहेको छ ए 2074 साल 11 महिना 11 गते, बी 2074 साल 12 महिना 1 गते, सी 2074 साल 12 महिना 27 गते र अप्सन डी रहेको छ विक्रम सम्वत 2075 साल 4 महिना 1 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2074 साल 12 महिना 1 गते। शिक्षा मन्त्रालयले विक्रम सम्वत 2074 साल 12 महिना 1 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा रूपान्तरण गरिएको हो। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, हाल नेपालमा कतिवटा शिक्षा विकास तथा समन्वय इकाइको व्यवस्था गरिएको छ? ए 75, बी 77, सी 78, डी 76। यसको सही उत्तर हो अप्सन नम्बर बी 77वटा। नेपालको प्रत्येक जिल्लामा 77वटै जिल्लामा शिक्षा विकास तथा समन्वय इकाइको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 3, त्रिभुवन विश्वविद्यालयमा कतिवटा संकायहरू छन्? त्रिभुवन विश्वविद्यालयमा कतिवटा संकायहरू रहेका छन्? ए 2, बी 3, सी 4 र अप्सन डी 5। यसको सही उत्तर हो अप्सन नम्बर सी 4वटा। त्रिभुवन विश्वविद्यालयमा 4वटा संकायहरू रहेका छन्। प्रश्न नम्बर 4, राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य रहन्छन्? ए 10, बी 11, सी 12 र अप्सन डी 13। यसको सही उत्तर हो अप्सन नम्बर डी 13। राष्ट्रिय परीक्षा बोर्डमा 13 जना सदस्य रहन्छन्। त्यस्तै गरी पाँचौँ नम्बरको प्रश्न रहेको छ, शिक्षक सेवा आयोगको सचिवको काम कसले गर्दछ? ए नेपाल सरकारद्वारा मनोनित भएको व्यक्तिले, बी शिक्षा मन्त्रालयको सचिवले, सी शिक्षा मन्त्रालयको सहसचिवले र अप्सन डी आयोगको वरिष्ठ कर्मचारीले। यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर डी आयोगको वरिष्ठ कर्मचारीले। शिक्षक सेवा आयोगको सचिवको काम आयोगको वरिष्ठ कर्मचारीले गर्दछ। प्रश्न नम्बर 6, नेपालमा छात्रवृत्तिको सुरुवात कुन राजाको पालामा भएको हो? A Prithvinarayan Shah, B Ranbahadur Shah, C Tribhuvan Shah, D Mahendra Shah. यसको सही उत्तर हो अप्सन नम्बर ए पृथ्वीनारायण शाह। नेपालमा छात्रवृत्तिको सुरुवात पृथ्वीनारायण शाहको पालामा भएको हो। प्रश्न नम्बर 7, भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना हुँदा नेपालका प्रधानमन्त्री को थिए? A Jangbahadur, B Bir Shamsher, C Chandra Shamsher, D Bhim Shamsher. यसको सही उत्तर हो अप्सन नम्बर ए जङ्गबहादुर। भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना हुँदा नेपालका प्रधानमन्त्री जङ्गबहादुर थिए। प्रश्न नम्बर 8, शुक्रबार आधा दिन र शनिबार पुरा बिदा दिने चलन कसले चलाएका हुन्? A Ram Shamsher, B Juddha Shamsher, C Chandra Shamsher, D Bhim Shamsher. यसको सही उत्तर हो अप्सन नम्बर डी भीम शमशेर। शुक्रबार आधा दिन र शनिबार पुरा बिदा दिने चलन भीम शमशेरले चलाएका हुन्। त्यस्तै गरी नौ प्रश्न रहेको छ, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भएको थियो?
अप्सनहरू रहेको छ। अप्सन नम्बर ए विक्रम सम्वत 2014 साल 2 महिना 9 गते, बी विक्रम सम्वत 2014 साल 5 महिना 9 गते, सी 2014 साल 3 महिना 9 गते र अप्सन डी विक्रम सम्वत 2014 साल 4 महिना 9 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी विक्रम सम्वत 2014 साल 3 महिना 9 गते। प्रश्न नम्बर 10, त्रिभुवन विश्वविद्यालयका प्रथम कुलपति को हुन्? A Subarna Shamsher, B Kanti Rajyalakshmi Shah, C Raja Birendra, D Bhimsen Thapa. यसको सही उत्तर हो option number B Kanti Rajyalakshmi Shah. Tribhuvan विश्वविद्यालयका प्रथम कुलपति कान्ति राज्यलक्ष्मी शाह हुन्। त्यस्तै गरी 11औं प्रश्न रहेको छ, विक्रम सम्वत 1996 10 महिना 8 मा जारी भएको शिक्षाको इश्तिहारमा कति दफा थिए? ए 40, बी 41, सी 42, डी 43। यसको सही उत्तर हो अप्सन नम्बर सी 42 दफा। शिक्षाको इश्तिहारमा 42 दफा थिए। प्रश्न नम्बर 12, विक्रम सम्वत 1967 मा खडा भएको पास जाँच अड्डाको हाकिममा को नियुक्त भएका थिए? क Pandit Lokraj Pandey, B Hemraj Pandey, C Pandit Vishnuhari, D Narendramani आदि। यसको सही उत्तर हो option number A Pandit Lokraj Pandey. प्रश्न नम्बर 13, मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री को थिए? A Bir Shamsher, B Chandra Shamsher, C Dev Shamsher, D Mohan Shamsher. यसको सही उत्तर हो option number B Chandra Shamsher. Matric pass गर्ने पहिलो राणा प्रधानमन्त्री चन्द्र शमशेर हुन्। प्रश्न नम्बर 14, हाल शिक्षक सेवा आयोगमा कतिजना महिला रहने व्यवस्था छ? ए 3, बी 2, सी 1, डी 4। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 1 जना। हाल शिक्षक सेवा आयोगमा 1 जना महिला सदस्य रहने व्यवस्था रहेको छ। त्यस्तै गरी 15औं प्रश्न रहेको छ, पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भयो? अप्सनहरू रहेको छ। अप्सन नम्बर ए विक्रम सम्वत 2028 साल 5 महिना 1 गते, बी विक्रम सम्वत 2028 साल 5 महिना 2 गते, सी 28 साल 5 महिना 3 गते र अप्सन डी 2028 साल 5 महिना 5 गते। यसको सही उत्तर हो अप्सन नम्बर डी विक्रम सम्वत 2028 साल 5 महिना 5 गते। पाठ्यक्रम विकास केन्द्रको स्थापना विक्रम सम्वत 2028 साल भाद्र 5 गते भएको हो। प्रश्न नम्बर 16, शैक्षिक गुणस्तर परीक्षकको नियुक्ति कसले गर्दछ? शैक्षिक गुणस्तर परीक्षकको नियुक्ति कसले गर्दछ? ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बी नेपाल सरकार, सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र र अप्सन डी रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी नेपाल सरकार। नेपाल सरकारले शैक्षिक गुणस्तर परीक्षकको नियुक्ति गर्दछ। 17औं नम्बरको प्रश्न रहेको छ, आधार स्कुललाई अङ्ग्रेजी स्कुलमा कहिले परिणत गरियो? विक्रम सम्वत 2010, बी विक्रम सम्वत 2011, सी विक्रम सम्वत 2012 र अप्सन डी विक्रम सम्वत 2013। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग। अप्सन नम्बर ग सही उत्तर हो। विक्रम सम्वत 2012 सालमा आधार स्कुललाई अङ्ग्रेजी स्कुलमा परिणत गरियो। 18औं प्रश्न रहेको छ, सबले इलम सिकी विद्या पढी जान्ने भई अरूलाई हाँकी होस्टे भन्ने भनाइ कसको हो? A Padma Shamsher, B Jai Prithvi Bahadur Singh, C Dev Shamsher, D Swami Vivekananda.
यसको सही उत्तर हो अप्सन नम्बर बी जय पृथ्वी बहादुर सिंह। यो भनाइ जय पृथ्वी बहादुर सिंहको हो। प्रश्न नम्बर 19, त्रिचन्द्र कलेजमा प्रथम पटक भर्ना हुने महिलाको सङ्ख्या कति थियो? त्रिचन्द्र कलेजमा प्रथम पटक भर्ना हुने महिलाको सङ्ख्या कति थियो? ए 2 जना, बी 3 जना, सी 4 जना र अप्सन डी 5 जना। यसको सही उत्तर हो अप्सन नम्बर सी 4 जना। प्रथम पटक त्रिचन्द्र कलेजमा 4 जना महिलाहरू भर्ना भएका थिए। 20औं प्रश्न रहेको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा हाल कतिवटा महाशाखा र शाखाहरू रहेका छन्? ए 3 महाशाखा र 17 शाखा, बी 7 महाशाखा र 22 शाखा, सी 5 महाशाखा र 17 शाखा, अप्सन डी 7 महाशाखा र 27 शाखा। यसको सही उत्तर हो अप्सन नम्बर ए 3 महाशाखा र 17 शाखा। प्रश्न नम्बर 21, कर्णाली प्राविधिक शिक्षालयको स्थापनामा सहयोग पुर्याउने दातृ संस्था तलका मध्ये कुन हो? ए जाइका, बी स्विस सहयोग नियोग, C United Mission to Nepal, D एसियाली विकास बैंक। यसको सही उत्तर रहेको छ option number C, option number C United Mission to Nepal. Karnali प्राविधिक शिक्षालयको स्थापनामा सहयोग पुर्याउने दातृ संस्था युनाइटेड मिसन टु नेपाल रहेको छ। प्रश्न नम्बर 22, तलका मध्ये कुन आयोगको प्रतिवेदनले केटाकेटीलाई तातो तातो हलुवा खुवाउने सिफारिस गरेको थियो? ए उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055, बी राष्ट्रिय शिक्षा आयोग 2049, सी शाही उच्च शिक्षा आयोग 2040 र अप्सन डी नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011। यसको सही उत्तर हो अप्सन नम्बर डी नेपाल राष्ट्रिय शिक्षा आयोग, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011। त्यस्तै गरी 23औं प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049ले असामान्य रूपले सुस्त श्रवण र सुस्त मनस्थिति भएका अपाङ्ग विद्यार्थीहरूका लागि विशेष विद्यालयको सङ्ख्या कसरी तोकेको थियो? ए प्रत्येक जिल्लामा एक विद्यालय, बी प्रत्येक अञ्चलमा एक विद्यालय, सी प्रत्येक जिल्लामा 10 विद्यालय, अप्सन डी प्रत्येक गाविस क्षेत्रमा एक विद्यालय। यसको सही उत्तर हो अप्सन नम्बर डी प्रत्येक गाविस क्षेत्रमा एक विद्यालय। 24औं प्रश्न रहेको छ, प्राविधिक तथा व्यावसायिक तालिम परिषदको उद्देश्य तलका मध्ये कुन हो? ए प्राविधिक तथा व्यावसायिक तालिमको नीति बनाउने, बी प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार गर्ने, सी सबै विद्यार्थीलाई प्राविधिक तथा व्यावसायिक तालिमको अवसर दिने, डी उच्च स्तरको जनशक्ति उत्पादन गर्ने। यसको सही उत्तर हो अप्सन नम्बर ए प्राविधिक तथा व्यावसायिक तालिमको नीति बनाउने। प्रश्न नम्बर 25, शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको सिफारिस गर्न गठन हुने समितिको अध्यक्षमा को रहने व्यवस्था छ? ए लोकसेवा आयोगको अध्यक्ष, बी शिक्षा सचिव, सी शिक्षा मन्त्री, डी त्रिभुवन विश्वविद्यालयका उपकुलपति। यसको सही उत्तर हो अप्सन नम्बर ए लोकसेवा आयोगको अध्यक्ष। त्यस्तै गरी 26औं प्रश्न रहेको छ, विशेष शिक्षा सम्बन्धी नीति निर्माण तथा व्यवस्थापन गर्ने सर्वोच्च निकाय कुन हो? ए विशेष शिक्षा परिषद, बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, डी सामाजिक विकास मन्त्रालय। यसको सही उत्तर हो अप्सन नम्बर ए विशेष शिक्षा परिषद। प्रश्न नम्बर 27, औपचारिक शिक्षामा तलका मध्ये कुन पर्दैन? ए तह उन्मुख, बी किताबी ज्ञान, सी जीवन पर्यन्त शिक्षा, डी भविष्य उन्मुख। यो प्रश्नको सही जवाफ रहेको छ अप्सन नम्बर सी जीवन पर्यन्त शिक्षा। यो चाहिँ औपचारिक शिक्षा अन्तर्गत पर्दैन। प्रश्न नम्बर 28, अनौपचारिक शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्दछ? ए अनौपचारिक शिक्षा केन्द्र, बी नेपाल सरकार, सी पाठ्यक्रम विकास केन्द्र, डी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यसको सही उत्तर हो अप्सन नम्बर डी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले अनौपचारिक शिक्षाको पाठ्यक्रम स्वीकृत गर्दछ। प्रश्न नम्बर 29, प्राथमिक शिक्षा 5 वर्षको हुनुपर्ने र कक्षा 1 मा प्रवेश गर्ने विद्यार्थी 6 वर्ष लागेको हुनुपर्ने सुझाव तल दिएका मध्ये कुन आयोगले सिफारिस गरेको हो? ए राष्ट्रिय शिक्षा आयोग 2049, बी राष्ट्रिय शिक्षा पद्धति योजना 2028, सी उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 र अप्सन डी शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति 2058। यसको सही उत्तर हो अप्सन नम्बर ए राष्ट्रिय शिक्षा आयोग 2049। र आजको यो भागको अन्तिम प्रश्न रहेको छ, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसईई वा एसएलसी सरहको योग्यता हासिल गरेका व्यक्तिको प्रमाणपत्रको समकक्षता कुन निकायले गर्दछ? ए परीक्षा नियन्त्रण कार्यालय, बी राष्ट्रिय परीक्षा बोर्ड, सी पाठ्यक्रम विकास केन्द्र र अप्सन डी रहेको छ त्रिभुवन विश्वविद्यालय। यसको सही उत्तर हो अप्सन नम्बर सी पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्रले एसएलसी वा एसईई सरहको योग्यता हासिल गरेका व्यक्तिको प्रमाणपत्रको समकक्षता गर्दछ। साथीहरू, आजको विषयवस्तु यति नै रहेको थियो। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन परेको छ भने लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला। हामीहरूले यस्तै यस्तै विभिन्न विभिन्न प्रकारका शिक्षक सेवा आयोग सम्बन्धी भिडियोहरू लिएर आइरहनेछौँ। अर्को भिडियोमा यसै टपिकको भाग 3 लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।